आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम जनताको सवाल उम्मेद्वारको जवाफमा आज हामीले ललितपुर जिल्ला क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका असोज कुमार महर्जनलाई अतिथिको रूपमा निम्त्याएको छौँ। यहाँलाई स्वागत छ असोजजी।
नमस्ते तपाईँलाई।
आराम हुनुहुन्छ?
ठिक छ सर,
असोज कुमार महर्जन पहिला माओवादीसँग आबद्ध हुनुहुन्थ्यो, तत्पश्चात उहाँ विप्लव समूहसँग पनि केही समय कार्यगत एकता गर्नुभई 2072 सालबाट उक्त समूहबाट पनि अलग भएर चाहिँ मौलिक सांस्कृतिक परम्परा जोगाउनको लागि उहाँले विभिन्न अभियान चलाउँदै आउनुभएको छ। विशेष रूपमा यो खोकनाको जुन फास्ट ट्र्याकको जुन ट्र्याक थियो त्यसको चाहिँ उहाँहरूले पहल कदमीले हालसम्म त्यो फास्ट ट्र्याकको सडक रोकिएको अवस्था छ र त्यसको साथसाथै उहाँले गुठी विधेयकहरूमा पनि विशेष सक्रिय भूमिका खेल्दै आउनुभएको र हाल उहाँ कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नभए तापनि देशको मौलिक सांस्कृतिक परम्परालाई जोगाउन पर्छ भन्ने अभियान मार्फत नै उहाँले आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुभएको। असोजी, कस्तो छ चुनावी चहलपहल?
एकदमै राम्रो छ, राम्रो चाहिँ। तर नेपाली जनताले जुन तरिकाको अपेक्षा गरेको स्वतन्त्र र निष्पक्ष चुनाव हुन्छ भन्ने विषयमा चाहिँ दलको जुन तरिकाको उपस्थिति छ, उहाँहरूले आचार संहिता उल्लङ्घन गर्ने जुन विषय छ त्यो विषयमा चाहिँ हामी चाहिँ सचेत छौँ स्वतन्त्र उम्मेदवारहरू।
त्यही त, अब तपाईँहरूले स्वतन्त्र उम्मेदवार त दिनुभयो, तपाईँहरूलाई थाहा छँदैछ तपाईँको पुरानो पार्टी नेकपा माओवादी त अब रहेन, नेपाली कम्युनिस्ट पार्टीको नाममा चाहिँ पुरानै नेताहरू चाहिँ फेरि एकजुट भएर चाहिँ एउटा प्रजातान्त्रिक समाजवादको चाहिँ आदर्श लिएर, बीपीकै आदर्श लिएर अहिले अगाडि बढ्नु भएको अवस्था छ र त्यसको साथसाथै नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता जनाधार भएका र साथसाथै यो 3 दशकदेखि उहाँहरूले सम्पूर्ण रूपमा राज्य संयन्त्र माथि नै एक किसिमले कब्जा गरेर उहाँहरूले त्यस अनुसारको स्रोतको पनि उहाँहरू परिचालन गर्नको लागि उहाँहरू सक्षम हुनुहुन्छ। अर्कोतर्फ तपाईँको लोकप्रियवादी शक्तिहरूको नाममा चाहिँ तपाईँहरूले अहिले नयाँ पार्टीहरू पनि देखि नै हाल्नु भएको छ र एउटा पुरानो पार्टी रासपामा पनि पूर्व काठमाडौँका मेयर बालेन्द्र शाह चाहिँ वरिष्ठ उपाध्यक्षको पदवी हासिल गरी उहाँ पनि अहिले चुनावी रणनीतिक मैदानमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो परम्परावादी शक्ति र लोकप्रियवादी शक्तिहरू जस्तै अहिले कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङको तपाईँको श्रम संस्कृति पार्टी र अन्य च्याउ जस्तै अन्य पार्टीहरू पनि चुनावी मैदानमा छन्। त्यसले गर्दाखेरि यो परम्परावादी शक्ति र लोकप्रियवादी शक्तिहरूको बीचको तपाईँहरू यो चपेटामा उन्मुक्ति पाउनु होला जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, त्यो पाउँछ नै। त्यो किन पाउँछ भन्दाखेरि चुनाव आवश्यक छ, त्यो पुरानो शक्तिलाई पनि आवश्यक छ र नयाँ शक्तिलाई पनि आवश्यक छ। सँगसँगै राष्ट्रवादी देशभक्तहरूको लागि पनि चुनाव आवश्यकता छ। तर चुनावमा पुरानो शक्तिले जुन देशलाई बेच्ने कामहरू गरियो, राष्ट्रघाती कामहरू गरेको छ, उनीहरूलाई जनताले विश्वास गर्ने पक्षमा छैन जनता अहिले। र सँगै नयाँ शक्ति भनेर जो आएको छ उहाँहरूले पनि एउटा प्रोपागान्डा गर्ने बाहेक अरू केही पनि गरेको विषयहरू छैन। त्यसैले प्रोपागान्डा पनि कस्तो भन्दाखेरि उहाँहरूले आन्दोलनको क्रममै सम्पदासम्म मासियो। जस्तै म तपाईँहरूलाई एउटा विषय भन्छु, यो हाम्रो सिंहदरबार जलाउने काम, सिंहदरबार भन्ने विषय त हाम्रो सम्पदा हो। त्यो हामी सम्पदामा लागेका मान्छेहरू, अभियन्ताहरू, अभियन्ता कर्मीहरू, हामी जसरी मच्छिन्द्रनाथको जात्राको लागि पनि लड्यौँ, हामीलाई ठुन्यो पनि सरकारले, हामीलाई जरिवाना पनि तिरायो। तर सिंहदरबारको मर्म नबुझ्ने शक्तिले अब फेरि देशमा नेतृत्व गर्यो भने देश नै सिद्धिने खतरा हो। त्यसकारण
तपाईँले देशै बेचेको छ भन्ने जुन पुराना शक्तिहरूलाई आरोप लगाउनु भयो, अब यो तपाईँले भन्न खोजेको नदी नाला बेचेको कुरा गर्न खोज्नु भएको हो कि युवा जनशक्ति 80 लाख बेचेको कुरा गर्न खोज्नु भएको हो कि यो तपाईँले एमसिसीको मुद्दा निकाल्न खोज्नु, स्पष्ट पार्नुहोस्।
होइन, नेपालको राजनीतिक क्रान्तिमा प्रत्येक क्रान्तिमा नेपालले केही न केही चिजहरू गुमाउँदै आएको छ। 60 सालपछिको क्रान्तिमा पनि नेपालले नदी गुमायो, 36 सालपछि पनि गुमाएको छ, 48 सालपछि पनि नदीहरू गुमाएको छ भने 62 63 पछि पनि गुमायो नि त। हामीले बिपा सम्झौता गरियो नि त। भनेपछि बिपा सम्झौता नेपालको पक्षमा छ छैन। त्यसैले यो अहिले गणतन्त्रपछि सङ्घीयतापछि जुन एमसिसी पास भयो, एमाले काङ्ग्रेस माओवादीले पनि पास गरेको हो नि त, त्यो जनताको पक्षमा छ
व्याख्यात्मक टिप्पणीको नाममा
होइन? व्याख्यात्मक टिप्पणी उहाँहरूले जे जस्तो भने पनि तर पास भइसक्यो नि त। के त्यो पास गर्न चाहिँ अमेरिका बाध्य हुन्छ, अमेरिकन सरकार चाहिँ बाध्य हुन्छ भनेपछि हुँदैन। त्यसैले नयाँ आउनेले पनि त्यो कुराहरू सोच्नुपर्ने थियो, उहाँहरूको त झन् वैचारिक धरातल नै छैन। त्यसैले हामीले के सोचेका छौँ भन्दाखेरि अब नेपालले मौलिकताको आधारमा, हाम्रै सांस्कृतिक धरातलको आधारमा हामीले चाहिँ नयाँ राजनीतिको सुरु गर्नुपर्छ। नयाँ समय छ, नयाँ राजनीति छ। त्यसमा पनि हामी के गर्छौँ भन्दाखेरि युवा पिँढीहरूलाई राजनैतिक सशक्तिकरण मार्फत नयाँ ढङ्गले चाहिँ देशको राजनीतिलाई पुनर्लेखन गर्ने, पुनर्अभियान गरेर चाहिँ राजनीतिक सशक्तिकरण मार्फत नयाँ तरिकाले हामी यो चुनाव मार्फत चाहिँ विचार लिएर जाने सोचमा छौँ।
सोच त तपाईँको एकदम मलाई राम्रो लाग्यो। आफ्नो देशको आफ्नो जुन मौलिक संस्कृति परम्परा जोगाउनुपर्छ भन्ने चाहिँ प्रत्येक नेपाली नागरिकले यो कुरा सोच्नुपर्छ। तर यो मुद्दा बोकेको चाहिँ राप्रपाले पनि त त्यही नै कुरा गरेको छ नि, मौलिक संस्कृति परम्परा जोगाएर हिन्दू राज्य, सनातन हिन्दू राज्य फेरि पुनर्बहाली गर्नुपर्छ, राज संस्थाको पनि पुनर्बहाली गर्नुपर्छ भन्ने मुद्दा त राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा र तपाईँहरूको मुद्दा अलिअलि मिल्दोजुल्दो हो।
होइन, नितान्त फरक छ यो।
अलिकति व्याख्या गर्नुहोस्।
होइन, सांस्कृतिक रूपमा हामीले लिँदाखेरि हिजो हामी कृषि सभ्यतामा थियौँ। कृषि सभ्यताको सांस्कृतिक परम्परालाई लिँदाखेरि हामी जस्तै एग्रिकल्चर भन्छौँ नि, त्यो कल्चर हो भनेपछि हामीमा पनि खेती संस्कृति परम्परा थियो। जस्तै नेपाल भाषामा आउँदाखेरि भुज्या भन्छ, खेती गर्ने संस्कृति। त्यसपछि केबज्या भन्छ, फलफुल लाउने संस्कृति। भनेपछि जीवनलाई व्यवस्थापन गर्न आय उपार्जन गरेर आफ्नो जनताले जीविकोपार्जन गर्ने चिजलाई संस्कृति भन्ने हो। संस्कृति भनेको जीवन्त हुनुपर्छ। धर्म भनेको संस्कृति होइन, परम्परा भनेको संस्कृति होइन। तर परम्पराले के गरेको हुन्छ भन्दाखेरि मानव सभ्यताको उसले इतिहास बोकेको हुन्छ, नलुकेको धेरै चिजहरू उसले व्याख्या गरेको हुन्छ। जसरी हामी यो कुरालाई आउँदाखेरि सिकाली सभ्यतामा पाउँछौँ। श्रीकाली सभ्यता भनेको तपाईँहरूले नठान्नु कि यो नेवारको सभ्यता हो, खोकनाको सभ्यता भनेर त्यो बुझाइ चाहिँ राख्नु भएन। तर सिकाली सभ्यता भन्ने बित्तिकै संसारले मान्ने एउटा सभ्यता हो, जुन अति प्राचीन सभ्यतामध्ये एउटा हो। र यसको लिपिबद्ध तपाईँहरूले पाउनुहुन्छ कहाँ भन्दाखेरि साउथ वेल्सको युकेको म्युजियममा त्यसको किताब छ, जसको सम्बन्ध कैलाशसँग छ, जसको सम्बन्ध मिश्रको पिरामिडसँग पनि छ, जसको सम्बन्ध हाम्रो यता सुमेरु रियनसँग छ। भनेपछि हामी सभ्यताको एउटा नमुना बोकेको स्थान जुन नेपाल मण्डलमा छौँ, नेपालमा छौँ। आज हामी नेपाली भएर गर्वका साथ बसेका छौँ, तर नेताहरूले सम्झौतामाथि सम्झौता गर्दै हामीलाई दास बनाएको छ, हाम्रो संस्कृतिलाई बेचिएको छ र हाम्रो राष्ट्रिय स्वाधीनतालाई नै खतरामा पारेको कारण अस्तित्वको लागि हामी यो चुनावमा उभिएका छौँ अहिले।
भनेपछि यो सभ्यताको जुन तपाईँले प्राचीन कालको सभ्यताहरूको जुन अहिले व्याख्या गर्नुभयो, मिश्रको पिरामिडदेखि लिएर जुन तपाईँको साउथ वेल्समा भएको तपाईँहरूको जुन एउटा लिपि ग्रन्थको कुरा पनि गर्नुभयो, भनेपछि यो हाम्रो काठमाडौँको सभ्यता चाहिँ विशेष गरेर न्याउरी समुदायहरू प्राचीन कालदेखि नै यहाँ बसोबास गरेको भन्ने जुन तपाईँले अघि शब्द खेतीलाई जुन ब्याक नामाकरणहरू गर्नुभयो, भनेपछि यो चाहिँ यो सभ्यताको स्रोत चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा अवस्थित न्याउरी संस्कृति नै हो भने त तपाईँको यकिन छ?
हो, नेपाल सभ्यता भनेको नेवारी संस्कृति हो। नेवारी संस्कृतिमा नेवारको मात्रै छैन फेरि यसमा, जस्तै हाम्रो खसको जमरा राख्ने परम्परा पनि छ त, नेवारभित्रै छ, मैथिलीको संस्कृति पनि यसमै छ। भनेपछि नेवारले समग्र नेपालको सबै संस्कृति, सबै जातिहरूको समग्र संस्कृतिहरूलाई उसले बोकेर आजसम्म हिँडेको अवस्था हो।
तपाईँले जो मलाई अघि खेतीपातीको कल्चरको कुरा गर्नुभयो, एग्रिकल्चर होइन, जोस् त्यहाँ त्यो किसिमको अङ्ग्रेजी शब्द भए पनि भाव चाहिँ एउटा सभ्यतासँग गाँसिएको कुरा तपाईँले स्पष्ट पार्नुभयो। तपाईँले जस्तै हाम्रो सनातन हिन्दू धर्म अथवा हाम्रो पुरानो संस्कृतिको सबैभन्दा पुराना चाहिँ ग्रन्थ भनेको चारवटा वेदहरू जुन तपाईँले पढ्नु नै भएको होला, त्यो वेदमा पनि सबैभन्दा महत्त्व भनेको गाईलाई र खेती किसानीलाई नै दिएको तपाईँहरूलाई थाहा छँदैछ। वेदपछि मात्रै पुराण हुँदै पछिको कालखण्डमा रामायण महाभारतहरू हाम्रो एउटा ग्रन्थ र धर्मलाई एउटा अनुशासनको रूपमा लिएर चाहिँ मानव सभ्यताको विकास क्रमको लागि ती ग्रन्थहरू हामीलाई उपयोगी पुस्तक आज पनि छन्। त्यसले गर्दाखेरि तपाईँहरूले जुन यो संस्कृति परम्परा र मौलिकतालाई बचाउँछु भन्ने जुन एउटा अभियान चलाउनु भएको छ, तपाईँहरूसँग सङ्गठित युवाहरू चाहिँ कति जति तपाईँहरूको एकबद्ध रूपमा लागेको छ अहिलेसम्म?
यसमा यस्तो, यो सांस्कृतिक रूपमा तपाईँले भन्दाखेरि एउटा भुलै नहुने विषय के छ भन्दाखेरि भुल्नै नहुँदैन यो यजुर्वेद। यजुर्वेद कालको सिम्बोल जुन साङ्केतिक चिन्हहरू छन् तपाईँले किर्गिस्तानमा पाउनुहुन्छ, उज्बेकिस्तानमा पाउनुहुन्छ, त्यही चिन्हहरू खोकनाको सिकालीमा पनि छ। भनेपछि यजुर्वेद सुरु हुँदाखेरि पनि हामी एउटै रहेछ त भनेपछि यो नेवार संस्कृति मात्रै हो त भनेपछि त्यो नेवारले मानिरहेको संस्कृतिलाई तपाईँले नेवार संस्कृति मात्रै भनेर व्याख्या गर्नु भएन। यो समग्रमा संसारको संस्कृति हो जुन नेवारले नेपालमा आइसकेपछि नेपाली संस्कृतिको रूपमा व्याख्या र आफूले आत्मसात गरेर राखेको छ। र हामीसँग के छ भन्ने विषयमा नेपालको राजनीतिक धर्म नेताहरूले सिद्ध्याइसकेका छन्। राजनीतिक धर्म भनेको के? राजनीतिक धर्म भनेको देश र जनतालाई सेवा गर्ने नै राजनीतिक धर्म हो। र नेताहरूले देश र जनतालाई सेवा गर्यो त? गरेन। देश उपनिवेश हुँदै 1816 1950 हुँदै अहिले एमसिसीसम्म आउँदाखेरि उहाँहरूले व्याख्या गरेको जस्तो अवस्था छ हामीलाई छैन। त्यसैले अहिलेको अवस्था भनेको हामी संयुक्त उपनिवेशमा गइसकेका छौँ। संयुक्त उपनिवेशमा गइसकेपछि अब हिजो एउटासँग लड्नुपर्ने ठाउँमा आज हामीलाई तिनवटा देशसँग सन्धि सम्झौता अनुसारको व्यवहार गर्न गाह्रो छ। त्यसमध्ये पनि हामीलाई उत्तरमा चीन छ, दक्षिणमा भारत छ। यो दुईटैलाई अङ्गाल मारेर राम्रोसँग सन्तुलन भएर लोक कल्याणकारी विचारलाई बोकेर बसेको भए के हुन्थ्यो र? देश समृद्ध हुन्थ्यो,
टाढाको शक्तिले खेल्न पाउँदैन थियो भन्न खोज्नु भएको।
पाउँदैन थियो। हजुर,
अब मलाई बताउनुहोस्, तपाईँले यो जुन मौलिक संस्कृति परम्पराको कुरा गर्दा मलाई पनि अलिकति इतिहासलाई कोट्याउन मन लाग्यो। जस्तै तपाईँले लिच्छवीकालीन सभ्यता, मल्लकालीन सभ्यतामा बनेका हाम्रा मठ मन्दिरहरू, जुन त्यो संस्कृति अहिलेसम्म तपाईँहरूले धानिरहेको विभिन्न जात्राका नाममा जुन चिजहरू छ त्यो असाध्य नै त्यो सम्मान लाग्छ हामीलाई पनि। त्यो परम्परालाई जुन न्यारी संस्कृतिले अहिलेसम्म पनि आफ्नो जातीय वेशभूषामा विभिन्न चाहिँ तपाईँको समय समयमा चाडपर्वमा जुन सराहनीय कार्य गरेको छन्, त्यो अबको केही दशकपछि रहिरहला जस्तो लाग्छ कि त्यो पनि अहिलेको राजनीतिक वातावरणले खलमेलाइदेला जस्तो लागेको छ तपाईँलाई?
यो यस्तो, यदि राज्यले नीति बनाएन भने यो सिद्धिन्छ। त्यही सिद्धिन्छ भनेर हामीले आफ्नो कुल र भूमिको सवालमा हामी अभियानकर्मीहरू छौँ। हामी 500 हजारजना छौँ अभियानकर्मीहरू, अभियानकर्ताहरू, हामी एकबद्ध भएका छौँ। कुल र भूमिको रक्षा गर्न सकिएन भने हाम्रो पनि कुनै औचित्य छैन। त्यसैले कुल र भूमिको रक्षाको लागि हामी अगाडि बढेका छौँ। र यसमा बुझ्नुपर्ने विषय के छ भन्दाखेरि के यो सांस्कृतिक परम्पराले मात्रै देश तान्छ त भन्दाखेरि तान्दैन भन्ने विषय छन्। तर सांस्कृतिक परम्परा अहिलेको आवश्यकता बन्यो। त्यो के को लागि भन्दाखेरि राष्ट्रिय एकताको लागि।
मुख्य रूपमा चाहिँ। अन्य त तपाईँलाई आत्मनिर्भर बनाउनको लागि त आर्थिक समृद्धि नै मुख्य कुरा हो, तर पनि राष्ट्र जोगाउन, राष्ट्रिय एकता जोगाउन चाहिँ सांस्कृतिक परम्परा जोगाउनु चाहिँ अनिवार्य शर्त हो भन्ने तपाईँको यकिन छ, ठम्याइ छ।
मुख्य कुरा अनिवार्य हो होइन, यो बिना त सम्भावनै छैन। किन भन्दाखेरि सांस्कृतिक एकतापछि हाम्रो भाषिक एकताको विषय आउँछ, त्यसमा सहअस्तित्व सबैले स्वीकार्नु पर्यो। अब नेवारले नेपाली पनि बोलेको छ, खस भाषा पनि बोलेको छ भने खसले पनि नेवार बोल्नु पर्यो। सहअस्तित्व स्वीकारेको अवस्थामा हामी पुरानै सांस्कृतिक एकतामा फर्किन्छौँ। किन भन्दाखेरि हिजोको अवस्थामा मल्लकालमा खस भाषा पनि सिकिन्थ्यो। प्रताप मल्लको उदाहरण हेर्नुहोस् न, उहाँले धेरै भाषा जान्नुभएको छ भने हामीले सहअस्तित्व स्वीकारौँ। त्यसपछि हाम्रो कमजोर भनेको राजनीतिमा हो। राजनीतिमा हामीले बाहिरको विचारलाई प्राथमिकता दियौँ, त्यसमा हाम्रो मौलिक विचारमा जाउँ नि त, ल अर्थनीति तन्त्रमै कुरा गरौँ नि त। शङ्खधर साख्वा जसले जुन अब नेपाल सम्बतको सुरुवात गर्नुभयो, उहाँले आफ्नो सम्पत्ति देशको लागि देशमा भएको ऋण तिरेर सम्मत चलाउनु भयो। देशप्रति कति माया छ उहाँलाई। अनि हाम्रो आफ्नो मौलिक विचारमा जाउँ त हामी। हिजो बुद्धको पालामा पनि त्यस्तै थियो। सुदत भन्ने एउटा व्यापारीले बुद्धको लागि जितवन बिहार दिइदिनु भयो, किनेरै दिइदिनु भयो उहाँले। त्यसैले पुँजी के को लागि, विचार के को लागि, कुन धरातलमा भन्ने विषय। यदि पुँजी हाम्रै हो, विचार हाम्रै हो, धरातल हाम्रै हो भने हामी स्वाधीन बन्छौँ, आत्मनिर्भर बन्छौँ। होइन भने हामी आत्मनिर्भर र स्वाधीन बन्न
अब मलाई बताउनुहोस्, तपाईँ जातीय पहिचान पनि हुनुपर्छ राज्यभित्र भन्ने तपाईँको परिकल्पना छ? भाषाको छुट्टै एउटा, त्यो त अब सबै भाषालाई त तपाईँको अहिले विभिन्न चाहिँ अब माध्यमबाट भाषालाई स्वीकारिएर चाहिँ एउटा हरेक भाषालाई महत्त्व दिएको अवस्था छ नेपाल सरकारले विभिन्न चरणमा। तर जुन किसिमले अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले जातीय पहिचानको मुद्दा उठाएको छ, त्यसमा तपाईँको समर्थन छ?
छ। यसमा जातलाई जसरी व्याख्या गरेको छ त्यो व्याख्या चाहिँ उहाँहरूको बुझाइमा फरक हुनसक्छ हाम्रो बुझाइअनुसार। तर जात भनेको राष्ट्र हो। यो फिलिङ अफ बिलोङनेस भन्छौँ हामी। जस्तै म नेपाल मण्डलमा म नेवारलाई जति बिलोङ गर्न सजिलो छ, अरूलाई गाह्रो हुन्छ। खसानमा खसलाई आफ्नो स्वामित्व मेरो भूमि भनेर जति बिलोङ गर्न सजिलो छ, अरूलाई गाह्रो हुन्छ। मगरातमा मगरलाई जति उसको आत्मीयता बढ्छ, अरूलाई बढ्दैन।
यो सङ्घीयताको विषयमा तपाईँको के दृष्टिकोण छ?
अहिलेका हिसाबले यो संहिता त पूर्ण संहिता होइन।
बाबुराम भट्टराईले मागेको 14वटा जातीय तथा भाषिक प्रदेशप्रति तपाईँको समर्थन हो?
14 भन्नु पर्दैन। त्यो भनेको हिजो हाम्रो संसदीय दल बनेर जुन कमिटी बन्यो, कमिटीले बनेको संहिता नेपालको त्यस बेलाको आवश्यकता हो, अहिले पनि त्यो आवश्यकतै हो,
मतलब अब तपाईँको विचारमा चाहिँ यो सङ्घीयताको पनि परिमार्जन हुनुपर्छ अनि मात्रै चाहिँ सबै जातीय संरक्षण त्यही अनुसारको।
हुनुपर्छ।
अनि स्वायत्त राज्यको जुन चाहिँ परिकल्पना गरिरहेको छन् मधेस प्रदेशले, त्यसमा तपाईँको दृष्टिकोण के छ?
होइन, स्वायत्त भन्दा नि यस्तो संविधानमै के उल्लेख भयो भन्दाखेरि हामी
आत्मीय अधिकार सहितको भन्छन् उनीहरू त, आत्मनिर्णयको अधिकार सहितको स्वायत्त प्रदेशको परिकल्पना गरिरहेको छन् मधेस प्रदेशका साथीहरूले, यसमा तपाईँको दृष्टिकोण के छ?
होइन होइन, त्यो आत्मनिर्णय सहितको स्वायत्तता प्रदेश हामीले दिन सकिँदैन, त्यो दिन पनि हुन्न। किन भन्दाखेरि मधेस परापूर्व कालदेखि नै नेपालमा अवस्थित छ। जस्तै मिथिलाको प्रभाव काठमाडौँमा नभएको विषय होइन। अब यहाँ एउटा चाहिँ षड्यन्त्र अथवा कन्सपिरेसी के भन्दाखेरि मर्स्या भन्ने जुन चिजहरू उहाँले दोहोऱ्याएर मर्स्याहरूको जुन शब्दलाई लिएर जसरी अगाडि बढाएर चाहिँ उहाँहरू आज राष्ट्रपति पनि भइसक्नुभयो। कि हामीले चाहिँ त्यस बेला पनि त ठकु जुजु भनेको, ठकु जुजु भने त्यस बेला पनि शाह हो नि, हिजो पनि स्वीकार्य हो नि त, आज पनि त स्वीकार्य छ। राष्ट्रपतिले स्वीकारेन र हामीले स्वीकारेकै छ, सबैले स्वीकारेको छ। भनेपछि नेपालको संविधानमै के छ भन्दा बायोडाइभर्सिटीलाई म्यानेजमेन्ट गरेको छ। हिजो किराँत भनिसकेपछि कहाँको भन्दाखेरि पूर्वको भन्ने बुझिन्थ्यो, तर पूर्वको पनि त हिजो राजा भएको थियो नि त। अनि मल्लहरू कहाँको भन्दाखेरि पश्चिमका हुन्, पश्चिमको पनि त नेपालमा आएर राजा भयो। यहाँ मल्लको सभ्यता भनेको कहाँको भन्दाखेरि पश्चिमको सभ्यता हो, नेवारको सभ्यता हो यो होइन। त्यसैले लिच्छवीहरूको सभ्यता पनि छन् यहाँ, शाक्य वंशको सभ्यता पनि छन्, पूर्वको राई लिम्बूको सभ्यता पनि छन्, पश्चिमको खसको सभ्यता पनि छन्, मल्लको सभ्यता पनि छन्। भनेपछि यो समग्र रूपमा राजधानी यो केन्द्र बनेको कारण यहाँ सबैको संस्कृति परम्पराहरू रह्यो र यसको समग्र रूप नै नेपाल सभ्यता जुन नेवारहरूले सबैको बोकेको छ। अरू कसैले बरु उहाँहरूले दसैँ मात्रै मान्नुहुन्छ, हामीले त राई मगरको पनि मान्नु पर्यो, घिचाक सोलो मान्नु पर्यो हामीले।
तपाईँले बडा गहकिलो कुरा गर्नुभयो, तपाईँको यो गहकिलो कुरालाई हामी पुनः निरन्तरता दिनेछौँ। अब म तपाईँलाई तपाईँको निर्वाचन क्षेत्रतिर लिएर जान चाहन्छु। भन्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रमा रहेका समस्याहरूलाई कसरी तपाईँले चाहिँ मुद्दा उठाउनु भएको छ र त्यसका निराकरणको लागि भोलि तपाईँ संसद प्रवेश भएमा त्यसलाई कसरी सम्बोधन गर्ने तपाईँले स्पष्ट खाका बनाउनु भएको छ?
मेरो निर्वाचन क्षेत्रका मतदाताहरू अत्यन्त प्रभावशाली, विचारमा पोख्त छन्। उहाँहरूको निर्णय देशको लागि हुनेछ भन्ने विश्वास गरेको छु मैले। तर पटक पटक उहाँहरूले देशैकै लागि मत दिनुभएको छ। ललितपुर 3 नम्बर निर्वाचन क्षेत्र भनेको एकदम सुझबुझ भएका नागरिकहरू बस्ने ठाउँ हो र हामीलाई उहाँहरूले सघाउनेछ भन्ने विश्वास गरेका छौँ हामीले। कारण के भन्दाखेरि विगत ठुलो इतिहास छ, वर्ग सङ्घर्षको इतिहास, प्रजातन्त्रको इतिहास, लोकतन्त्रको इतिहासमा ललितपुरको थैबा हरसिद्धि, थेचो सुनाकोथी, खोकना बुङमती, भैँसेपाटी, धापाखेल, रत्नगरका सबैले राम्रोसँग वैचारिक भूमिकाहरू खेलेर नेपालको राजनीति यहाँसम्म पुर्याएको हो। नेताहरूले यहाँनिर आएर विश्वासघात गरेको छन्, बाटो बिराएका छन्। तर यो अहिलेको अवस्थामा नेपाललाई सही तरिकाले दिशानिर्देश दिनुको लागि यो दलको विकल्प तत्कालको लागि स्वतन्त्र उम्मेदवार उहाँहरूले चुन्नेछ भन्ने चाहिँ हामीलाई विश्वास छ।
भनेपछि यो पार्टीगत रूपमा नगएर जनताहरूले चाहिँ व्यक्तित्व र व्यक्तिको ट्र्याक रेकर्ड, उसले जनताको अधिकारको लागि के कति आवाज उठाएको छ र जनताको के कति सेवा गरेको छ त्यसको व्यक्तित्वको अध्ययन गरेर त्यस्तो व्यक्तिलाई जिताउनुपर्छ भन्ने तपाईँको सोच हो। अब मलाई भन्नुहोस्, एउटा राष्ट्रकै गौरव आयोजना फास्ट ट्र्याक जुन चाहिँ 78 किलोमिटर चोभारबाट चाहिँ निजगढसम्म, त्यो चाहिँ करिब भोलि त्यो सम्पन्न भइसकेपछि करिब 50 मिनटदेखि हामी 1 घन्टामै मधेस झर्न सक्छौँ। त्यो अन्य सबै क्षेत्रमा कामको प्रगति पनि भइरहेको छ। खोकनालाई जुन त्यो सांस्कृतिक परम्परालाई जोगाउनको लागि जुन तपाईँहरूले त्यहाँ त्यो ट्र्याकलाई अगाडि बढ्न नदिएको छ, त्यसको वैकल्पिक उपाय तपाईँहरूले दिनुभएको छ?
होइन, वैकल्पिक उपाय त यस्तो, एडिबीले EIA रिपोर्टमै दिएको छ उहाँहरूलाई। त्यो भनेको West Bank of Bagmati river भनेर एडिबीको रिपोर्टमै छ। सँगै एडिबीबाट बनाएको रिपोर्टमै के छ भन्दाखेरि यो क्षेत्रको मान्छेहरूको स्वास्थ्यमा फास्ट ट्र्याक बनिसकेपछि यहाँबाट आउने यो जुन फ्युलको गन्ध, धुवाँ धुलोका कारण यहाँको मान्छेहरूलाई फोक्सोको क्यान्सर 90% हुन्छ भनेर पनि लेखेको छ। त्यसैले यो सरकारसँग हाम्रो अनुरोध के भन्दाखेरि हामी एउटा कृषि सभ्यताका मान्छेहरू थियौँ त्यहाँ, र त्यो सभ्यताका मान्छेहरूको ट्रान्सफर्म कसरी गर्ने?
अब कृषि सभ्यता थियौँ नि हामी, अब त भएका जमिनहरू जम्मै बिचौलियाहरूले तपाईँको प्लटिङ गरिसकेको अवस्था छ। अब केही एरियाहरूमा मात्रै त कृषिको सभ्यता रह्यो नि अशोकजी, अन्य त जम्मै राजनीतिक बिचौलियाहरूले अब मुलुकभरि चाहिँ खेतीयोग्य जमिन त चाहिँ सहरीहरू त प्लटिङ गरेर खाइसकेको अवस्था छ,
होइन, यहाँ पनि होइन, प्लटिङ गरेर खाएकोमा त यस्तो ल तपाईँहरूले भन्नु, अब म हाम्रो अहिलेको माग चाहिँ कस्तो भन्दाखेरि त्यो मात्रै होइन। जस्तै तपाईँ सैमा आवाज सुन्नुभएको छ नि, अस्ति मन्त्रीको क्वार्टर जेनजी आन्दोलनका क्रममा 24 घन्टे सबै जलायो। त्यो जलाएको ठाउँ नै सेन्ट्रल जेलको लागि लिएर नेपाल सरकारले हामीलाई फिर्ता गर्नुपर्ने जग्गा फिर्ता नदिइकन प्लटिङ गरेर बेच्यो। यहाँ त के भन्दाखेरि सरकार नै त्यस्तो काम गर्छ। हुँदाहुँदै अहिले हाम्रो उम्मेदवारी किन यो बन्न गएको भन्दाखेरि जस्तै फास्ट्यागको मुद्दा, पुरानो मुद्दाहरू समस्या समाधान गर्नुपर्ने आवश्यकता छ। जनतालाई पुरानो मुद्दाका कारण मानसिक यातना भएको छ, दिएको छ राज्यबाट, सरकारबाट। एउटा फास्ट्यागको इस्यु आउँछ। अर्को हामीले 62-63 को आन्दोलन लगत्तै खोकनाबाट चाहिँ भैँसपाटीको जुन आवास क्षेत्रको मुद्दा उठाउँदाखेरि 55 परिवारको जग्गा फिर्ता गर्नुपर्ने अहिलेसम्म गरेको छैन। भनेपछि सरकार कति गयो त? कतिवटा सरकार परिवर्तन भयो, 10-12वटा सरकार त गइसक्यो, तर जनताको समस्या समाधान हुन्छ त भन्दाखेरि हुँदैन। त्यसरी नै हर्षित दालकाखनाको त्यस्तै छ, जनताको समस्या समाधान हुने अवस्थामा छ भन्दाखेरि छैन। त्यहाँ सेयर होल्डर कर्मचारीको समस्या त्यत्तिकै छ, जनताले जग्गाको कन्ट्रिब्युसन गरेको छ त्यो विषयमा त्यत्तिकै छन्। त्यसमा साँच्चीकै अनुसन्धान भएर जनतालाई न्याय दिने अवस्थाको सरकार बनेको छ त भन्दाखेरि छैन। भनेपछि हामीले के प्लान सोचेका छौँ भन्दाखेरि जस्तै मलपोखरीको कुरा होस्, नेपालमा अहिले नाम मात्रको सभ्यता भएको छ काठमाडौँ उपत्यका, नेपाल सभ्यताको नाम मात्रको। किन भन्दाखेरि जलको नियम नै छैन अहिले। हिजोको हाम्रो पुरानो शिलापत्र हेर्नुहोस् न, लिच्छवी कालको, त्यो जलमा हामीले दिशापिसा गर्नु हुँदैन, फोहोर फाल्नु हुँदैन, त्यो नियमै छ शिलापत्रमा। तर अहिले यो महानगरका जुन सहरहरू छन् हाम्रा, त्यो सहरले के गर्यो भन्दाखेरि त्यो जललाई के गर्यो भन्दा ढलमा परिणत गर्यो।
ढलमा परिणत।
सँगै हाम्रो हजारौँ लाखौँ हाम्रो पिँधीले त्यो खोलामा, बागमती खोलामा हाम्रो अस्थि सेलाएको छ भने हाम्रो संस्कृति कहाँ पुग्यो? आज त्यो पानी हामीले छुन सक्दैनौँ, तैपनि हाम्रो अस्थि त्यहाँ बगाएको छ भनेपछि
सहरको अव्यवस्थितकरण त अब तुरुन्तै चाहिँ यो व्यवस्थितकरण गर्ने हेर्नु सम्भावना पनि देखिँदैन, किनभने तपाईँको सबै व्यक्तिहरूको आफ्नो स्वार्थ छ, जनताको पनि। तपाईँको माइती घर मण्डलामा कुनै मुद्दा उठाउनु भयो भने 200-300 मान्छे जम्मा हुन पनि गाह्रो छ सबै जनताको हितको। तर तपाईँको जस्तै बागमती करिडोरमा बसेका नागरिकहरूको त्यो कति मिटरको चाहिँ जुन महानगरपालिकाले चाहिँ निर्माण गर्न पाइँदैन भनेको थियो र पछि सर्वोच्च अदालतले पनि त्यसलाई के के कानुनी आधारहरू खोलेपछि त्यस्ता मुद्दाको लागि चाहिँ माइती घरमा 10,000 मान्छे जम्मा हुन्छ, किनभने आफ्नो स्वार्थसँग जोडिएको छ।
होइन, स्वार्थ किन जोडियो भन्दाखेरि नेपालको कानुन नै सरकारले मान्दैन कि। कानुनमा त्यो जग्गा लिनको लागि 21 सालमा नापी भएर नापी भइसकेको जग्गा लिनको लागि त सरकारले अधिग्रहण गरेर राजपत्रमा सूचना प्रकाशित गरेर मूल्य निर्धारण गरेर सूचना निकालेर लिनुपर्ने विषय हो नि त, त्यो लिँदैन नि त सरकार।
यो सरकार चाहिँ को त? तपाईँले भने दशौं परिवर्तन भइसक्यो, जनताको लागि न्याय गर्दैन, खालि कि आफ्ना भरौटे कार्यकर्ता र झोलेहरूको लागि मात्रै यो सरकार हो? निरन्तर सरकारको निरन्तरतै त्यही हो।
होइन, हिजोसम्मको देखेको त्यही हो, अरू के होइन। उनीहरूले जनता
यो सरकारबाट चाहिँ अब निर्वाचन सम्पन्न गराउने बाहेक अब यो एक महिनामा के के आशा राख्नु भएको छ यहाँले?
एक महिनामा केही छैन, सकेसम्म निष्पक्ष धाँधल रहित निर्वाचन होस् र जनताले जनताको काम गर्ने सरकार पाओस् र विगतमा भएका जति नै सम्झौताहरू छन्, जनतासँग भएको सम्झौताहरू, जनताको समस्याहरू 6-7 महिनामा समाधान होस्, यति नै आशा गरेको छु।
जस्तै अब तपाईँले पुरानो संसदमा एक्लो प्रेम सुवालले नेमकिपाबाट जितेर आएका र स्वतन्त्र उम्मेदवारी दिएर तपाईँ जस्तै अमरेश कुमारले पनि जितेर आएको अवस्था थियो। उहाँहरूले उठाएका मुद्दाहरू जुन एक्लै हुँदा पनि उहाँहरूले पनि निकै नै प्रभावशाली कार्यहरू गर्नुभयो। तर कहिलेकाहीँ चाहिँ अमरेश कुमार सिंहबाट अलिकति लुगासुगा खोलेर अभद्र किसिमका व्यवहारहरू पनि देखियो। तर एक्लै भए तापनि मुद्दा उठाएपछि 3 करोड नेपालीलाई प्रभाव पार्न सकिँदो रहेछ भने त तपाईँलाई आत्मबोध भएको हो। त्यसैले तपाईँले स्वतन्त्र उम्मेदवारी मार्फत नै मुद्दा चाहिँ संसदमा गएर नउठाई नहुने रहेछ, अभियान मात्रै चलाएर सरकारले कहिले पनि सुन्दो रहन्छ भनेर त्यही भएर नै तपाईँले उम्मेदवारी दिनुभएको हो।
होइन, आफ्नो भोट त यस्तो सुन्नुहोस् न, तर यसमा यस्तो यो होइन, त्यो पनि हो। अर्को चाहिँ यदि हामीले नेपालको पराधीनतालाई अन्त्य गर्ने हो भने, नेपाललाई स्वतन्त्र बनाउने हो भने नेपालले नयाँ राजनीतिक विकल्प खोज्नुपर्छ। त्यसैले साँच्चीकै स्वतन्त्र नेपाल बनाउने हो भने देशले स्वतन्त्र उम्मेदवारहरूलाई चुन्ने अवसर चाहिँ अब दिनुपर्छ।
अब यो नेपालको संविधान 2072 तपाईँले सम्पूर्ण धाराहरू अध्ययन नगरे पनि तपाईँ जतिको विद्वानलाई यसका मुख्य मुख्य मौलिक हकदेखिको र जुन हाम्रो जुन तपाईँको जनताले पाउनुपर्ने अधिकार सहित चाहिँ अब व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाको परिकल्पना, त्यसका अधिकारका कुराहरू लेखेका छन्। तर यो संविधान यसो हेर्दा मैले चाहिँ यसमा हरेक धारामा वा अन्य र हुन सक्ने जस्ता शब्दहरू प्रयोग भइरहेको रहेछन् र ती शब्दहरूमै खेलेर तपाईँको वकालत गर्ने चाहिँ तपाईँको वकिलहरूले पनि केलाई केलाई त्यसमाथि टेकेर अपराधीलाई पनि दण्डित हुनबाट जोगाउने प्रयास गर्ने। अब न्यायमूर्तिहरूले त जसले आफूलाई नियुक्ति दिएको छ, जुन चाहिँ करियर प्लानिङ जस्तै सरकारी वकिल, कानुन अधिकृतहरूमा आएका न्यायाधीश त ती त तपाईँको आफ्नो करियर प्लानिङ छ। ती बाहेक जम्मै जिल्ला अदालत, तपाईँको चाहिँ उच्च अदालत, सर्वोच्च अदालतमा जुन न्याय परिषदबाट राजनैतिक हस्तक्षेप र पार्टीहरूले गर्ने नियुक्तिका न्यायाधीशहरूले सम्पूर्ण त्यो र वा अन्य अन्य अथवामा खेलेर जुन निमुखालाई चाहिँ तपाईँको न्याय कहिले नपाउने अवस्था र ठुला ठालुलाई चाहिँ न्याय चाहिँ जहिले पनि अपराधीहरूलाई पनि चाहिँ उनीहरूलाई न्यायबाट मुक्त गर्ने अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसमा यस्तो, यसकै लागि हामी पुनर्जागरणको विषयमा कुरा गरेर हो। खास नेपालमा सांस्कृतिक पुनर्जागरणको आवश्यकता छ
भनेपछि यसलाई परिवर्तन गर्नुपर्छ भन्ने तपाईँको माग हो।
होइन, त्यो पुनर्जागरण हो। त्यसमा कसरी भन्दाखेरि नेपालमा सांस्कृतिक पुनर्जागरणको आवश्यकता नेपालको समाज सुधारको लागि के यो कानुनभन्दा अगाडि नेपालमा कानुन थिएन? थियो।
त्यो भनेको नेपालको गुठी परम्परामा प्रथाजन्य कानुनहरू थियो। घरमा भएका दाजुभाइका अंशबन्धका कुराहरू गुठीबाटै टुङ्गिन्थ्यो। र यो कानुन आएदेखि के भयो भन्दाखेरि कानुनको नौसिङलाई वकिलहरूले यताउता पार्दै त्यो गाउँबाटै टुङ्गिने, हिजो गुठी परम्पराबाटै टुङ्गिने विषयलाई के गर्यो भन्दाखेरि जिल्ला पुनर्वितरण सर्वोच्च हुँदै वर्षौँ लाएर एउटा चाहिँ प्रक्रियाहरू लम्ब्याएर चाहिँ बिगारेको छ। त्यो चिजलाई चाहिँ हामीले प्रथाजन्य कानुनहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ, जसका कारण त्यसकारण हामीलाई चाहिँ गुठी विधेयकमा त्यो कानुनहरू पूर्ण बहाली गर्न आवश्यक छ। र गुठी विधेयक सरकारले ल्यायो त्यसबेला, त्यो ल्याउँदाखेरि कसरी ल्यायो भन्दाखेरि फेरि पनि गुठीका सार्वजनिक सम्पत्तिहरू सिद्ध्याउने गरी ल्याए। गुठी परम्परामा बसेर पूजा गरेको गुठियारहरूलाई चाहिँ सिद्ध्याउने गरी त्यो गुठी विधेयक ल्याए।
बिचौलियाहरूलाई फाइदा र पदमा बसेका र ती बिचौलिया मार्फत स्रोतमाथि फाइदा गर्नको लागि त्यो किसिमले यिनीहरूले कानुन बनाए।
त्यो ल्याए होइन। त्यो मात्रै होइन, अर्को चाहिँ के ल्याए के छैन भन्दाखेरि हाम्रो गुठियारहरूलाई समस्या के छ भन्दाखेरि 36 अर्ब त गुठी संस्थानमै छ जम्मा भएको पुँजी। के आजसम्म त्यो 36 अर्बलाई सही तरिकाले प्रयोग गरेर हाम्रै गुठियारहरू जसले गुठी परम्पराहरू चलाएर बसेको छ उहाँहरूको जीविकोपार्जनको लागि सही तरिकाले त्यो पुँजी चलाउन दिएको भए यो परम्परा अहिले पनि बिग्रिँदैन नि त। त्योतिर चाहिँ ध्यान छैन उहाँहरूलाई। केमा ध्यान छ भन्दाखेरि गुठीमा भएको अमूल्य सम्पत्तिहरू र गुठीमा भएको जमिनहरू कसरी हुन्छ बिचौलिया र भूमाफियाको हातमा पुर्याउने भनेर त्यसरी त्यो विधेयक ल्याइसकेपछिको विद्रोह हो नि त। एउटा विद्रोह त त्यो सामान्य विद्रोह होइन, त्यो नेपाल सभ्यताको सामूहिकता मौलिकताको आधारको विद्रोह हो। त्यो तरिकाको विद्रोह हामीलाई चाहियो। कुनै निर्याती जुन विचारबाट चाहिँ गाइडेड भएको विचारबाट चाहिँ नेपालको अब पुनर्संरचना गर्न गाह्रो छ।
तपाईँले भन्न खोजेको अब जुन एमाले एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा माओवादी जुन पछाडिका शब्दहरू थिए नि, भनेको त्यो आदर्शबाट अब नेपालको राजनीति चल्नु हुँदैन भन्न खोज्नु भएको।
त्यसबाट केही चल्छ, तर हाम्रो जग के भन्ने विषय हाम्रो मौलिकतामा फर्किनु पर्यो। हाम्रो मौलिकतामा फर्किँदाखेरि हाम्रो आफ्नै सभ्यता संस्कृति परम्परा त छ त, त्यसको जगमा विचार निर्माण हुनु पर्यो। त्यो भनेको हामी नेपाली समाजहरू जसरी मिलेर बसेका छन्, नेवार, खस, राई, लिम्बू, गुरुङ, मधेसी सबै मिलेर बसेका छन् त। भनेपछि हामी सामूहिकताको आधारमा, गुठी परम्पराको आधारमा, संस्कृतिको आधारमा नयाँ विचारसहित नै हाम्रो मौलिक विचारहरू बनाएर देशलाई अगाडि बढाउन सक्ने अवस्थामा थियौँ। त्यो चाहिँ
तपाईँको मौलिक परम्परा जगेर्नाको लागि राज संस्थाको पनि तपाईँले भूमिका खोज्नुपर्छ भन्नु चाहिँ आशय पनि हो।
होइन, राज संस्थाको सवालमा त्यो होइन। किन राज संस्था त्यो अवस्थामा पनि छैन, फर्किने अवस्थामा पनि देखिन्न, किनकि त्यो गइसक्यो, उहाँ आफैले छोडेर गएको विषय हो। छोडिसकेपछि फेरि आउने भन्ने विषय कस्तो हो? यो टर्न लिइसकेपछि त्यो आउने विषय पनि रहँदैन जस्तो लाग्छ। किनकि नेपालको इतिहासमा दुईजना विषयहरू यस्ता छन् होइन, त्यो भनेको 2500 वर्ष आउँदाखेरि बुद्धको, जसले राज्य नै छोडेर आफ्नो ज्ञान दियो। त्यसैले हाम्रो राजनीतिक प्रभाव कुन हो भन्ने विषय हो। राज्य प्रमुख हो होइन, नेपाली समाज एकता सहअस्तित्व हाम्रो प्रमुख त्यहाँनिर छ। भनेपछि
तपाईँले कस्तो संसदीय व्यवस्थाको परिकल्पना गर्नुभएको छ? प्रत्यक्ष चाहिँ निर्वाचित प्रधानमन्त्री चाहिँ ठिक हुन्छ कि नेपालको स्थायित्वको लागि, अथवा यही संसदीय व्यवस्थालाई अलिकति परिमार्जन गरेर चाहिँ लानुपर्छ भन्ने तपाईँको यस विषयमा विश्लेषण गर्नुहोस्।
यसमा यस्तो, नेपालको कन्टेक्स्टमा हामी प्रत्यक्ष कार्यकारीमा जान असजिलो छ। कारण के भन्दाखेरि नेपालले विभिन्न ट्रिटीहरू गरेका छन्, जसका कारण त्यो कारण त्यसमा हामी जान गाह्रो छ। र त्यसमा पनि के भन्दाखेरि नेपाल अहिलेसम्म 1816, 1950 अहिलेसम्मको आउँदाखेरि हामी पराधीन भइसकेका छौँ। भनेपछि हामी यदि नयाँ तरिकाको स्वाधीनताको मुद्दामा जाने हो भने, नेपाल साँच्चीकै इन्डिपेन्डेन्ट हुने हो भने नेपाल र भारतको सिमाना बन्द हुनुपर्छ। त्यो नभएसम्म नेपालले कुनै पनि हालतमा स्वाधीनताको सास फेर्न सक्ने अवस्था छैन। बरु सेयरिङ गरौँ, लोक कल्याणकारी विचार छ हाम्रो, बुद्धको विचार छ, बुद्धको विचार त संसारलाई दिने विचार छ त। भारतमा नि उत्तिकै प्रभाव छ, चाइनामा नि उत्तिकै प्रभाव छ। भनेपछि हामीसँग भएको स्रोत र साधन भारतलाई नै बुझाएको छ त, हामीले बुझाएको छैन र छ, चाइनालाई पनि बुझाएको छैन, हामीले बरु भारतलाई बुझाएको छ। भने हाम्रो विचार, मौलिक विचारलाई आधार मानेर नेपाली संस्कृति परम्परालाई बचाउन, उसको आफ्नो पनि सुरक्षा गर्नको लागि के गर्नुपर्ने आवश्यक छ भन्दाखेरि सिमानालाई राम्रो तरिकाले व्यवस्थित गर्नुपर्ने आवश्यक छ, जसका कारण मात्रै नेपाल स्वाधीन बनेर जान सक्छ, आत्मनिर्भर बनेर जान सक्छ। होइन भने आत्मनिर्भर र यो कल्पना मात्रै विषय बन्ने।
अब अहिलेको जुन राजनीतिक परिवेशलाई औँल्याउँदा जुन किसिमले तीनटा पार्टीहरूले, एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, रासोपाले पूर्व मेयर बालेन्द्र शाहलाई र नेपाली काङ्ग्रेसले हाल मात्रै भर्खर विशेष महाधिवेशनबाट निर्विरोध निर्वाचित हुनुभएका सभापति गगन थापालाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यो विषय पुरानै चिज हो, उहाँहरूको नयाँ के छ? जबकि सोच नै पुरानो छ। के बीपीको समाजवाद अहिले आउँछ? बीपीको समाजवादको यात्रा उहाँहरूको कति भयो? बहुदलीय जनवादको यात्रा कति भयो उहाँहरूको? नौलो जनवादको यात्रा कति भयो? त्यो नौलो जनवाद कम्युनिस्टहरूले भनेको कुरा, बीपीले भनेको बहुदलीय जनवादको कुरा, बहुदलीय प्रतिस्पर्धा लोकतन्त्रको कुरा, मदन भण्डारीले भनेको चाहिँ बहुदलीय जनवादको कुराहरू केही फरक छ नेपाली समाजमा? छैन।
हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो भन्न खोज्नु भएको
त्यसमा उस्तै हो त्यो। किनभने तपाईँ शब्दमै हेर्नुहोस् न, बहुदलीय प्रजातन्त्र भन्थ्यो बीपीले, यता आएर एमाले के भन्यो? बहुदलीय लोकतन्त्र। केही फरक छ? छैन। प्रजातन्त्र लोकतन्त्र
होइन। यो त कस्तो भने अब कम्युनिस्टहरूको त एक्सट्रिम भनेको त साम्यवादी नै उनीहरूको लाइन हो, तपाईँको जस्तै अहिले नर्थ कोरिया चीनमा भएको जस्तै। तर उनीहरूलाई पनि कस्तो भइदियो भने 46 सालको परिवर्तनपछि सरकारमा जान हतारो भयो, सङ्घर्षभन्दा सरकारको स्रोत सङ्कलनको हतारो भएर लामो समयसम्म पश्चिम बङ्गालमा तपाईँको ज्योति बसुले करिब 3 दशक मुख्यमन्त्रीको रूपमा राज्य सञ्चालन गर्नुभएको थियो। त्यसैको अपभ्रंशसहित पुनर्व्याख्या गरेर मदन भण्डारीले बहुदलीय जनवाद ल्याउनु भएको हो। नक्सलबाडीको आन्दोलनबाट प्रभावित भएर तत्कालीन कम्युनिस्टहरूले झापामा ढकाल बन्धुको शिर काटेको घटना त ताजै जस्तो लाग्ला। पूर्व प्रधानमन्त्री केपी शर्माले करिब 14 वर्ष थुनामा रहनु भएको थियो। त्यसले गर्दा यो समय समयमा आफ्नो राजनीतिक रोटी सेक्ने अभियान हो कि तपाईँको पनि यो जुन मौलिक संस्कृति परम्परा जोगाउने गर्दा गर्दा अभ्यास गर्दा गर्दै पछि आफ्नै राजनीतिक रोटी सेक्नको लागि नै तपाईँ पनि यो अभियानमा लाग्नु भएको?
होइन, त्यस्तो होइन। सुन्नुहोस् है, नेपाली समयको नेपाली समाजको विशेषता फरक थियो। त्यो किन भन्दाखेरि हामीमा समाज थियो नि त। हाम्रो समाजभित्र सबै पेसाहरू छन्। जसरी नेवार समाज हेऱ्यो भने तपाईँ नङ काट्ने पनि त्यहीँ छन्, कपाल काट्ने पनि त्यहीँ छन्, लुगा सिउने पनि त्यहीँ छन्, खेतीपाती गर्ने मान्छे पनि त्यहीँ छन्। त्यसरी समाज बनेको छ हाम्रो। सबै पेसालाई समेटेर एउटा समाज बनेको छ नेवार समाज। त्यसरी बन्दाखेरि त्यो समाजभित्रको हरेक समस्या समाधान गर्ने पनि त्यहीँ थियो। त्यो समाधान अहिलेसम्म भएर आएकै विषय छन्। भनेपछि हाम्रो समाजमा बस्दाखेरि त्यो कुराहरू समाधान हुने र अहिले राज्य चाहिँ नयाँ व्यवस्थामा पुग्दाखेरि पञ्चायतबाट बहुदल, बहुदलबाट गणतन्त्र, गणतन्त्रबाट सङ्घीयतासम्म पुग्दाखेरि ती समस्याहरू समाधान भए त कि हाम्रो समाज चाहिँ बरु सभ्य देखियो, त्यो चलेकै छ प्रक्रियामा, सबै पेसा सङ्गठनहरू मिलाएर गएको छ। यता आएर त्यो चिजहरू भएको छैन। भनेपछि हामीले हाम्रो समाजकै आधारमा समाजको व्याख्या गर्नुपर्छ, विकासको व्याख्या गर्नुपर्छ, हामीलाई आवश्यकता के छ भनेर व्याख्या गर्नु पर्यो। त्यो चिज गरेको अवस्था छ त भन्दाखेरि नेताहरूले छैन। त्यसैले भ्रष्टाचारको न्यूनीकरणको विषयमा के भयो त अहिलेसम्म? प्रधानमन्त्रीदेखि नै छानबिन गरेर ल्याउने भने उहाँहरू यहाँ बस्न लायकको छ त? उहाँहरूको जेनजी विद्रोहको क्रममा चाहिँ किन घरहरू जलाइयो त? त्यत्तिकै त होइन। उहाँहरूको हिजोको अवस्था हेर्नुहोस्, आजको अवस्था हेर्नुहोस्। तपाईँ हामी काठमाडौँको रैथानेहरूको हेर्नुहोस्, हामीलाई एउटा घर बनाउन जिन्दगी बित्छ हाम्रो। उहाँहरूको एकैचोटि एउटा कर्मचारीको कसरी चाहिँ रातारात घर बनेको छ, ठडेको छ।
एउटा मात्रै होइन, 8वटा 10वटासम्म बनेको त उदाहरणहरू नै छन् नि अशोकजी।
त्यसैले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब बन्ने सरकारले पनि भ्रष्टाचारलाई कारवाही गर्दैन, यो बढावा मात्रै हुन्छ। भ्रष्टाचार फेरि नै चरम सिमानामा पुग्नेछ, बन्छ।
किन मिलिजुली सरकार बन्छ अनि फेरि त्यो दल बदल र फेरि दलहरू एकले अर्कालाई छोड्दै कसरी सत्तामा पुग्ने पुरानै खेलको पुनरावृत्तिको परिकल्पना गर्नुभएको हो।
पुरानै होइन, त्योभन्दा खतरनाक हुन्छ। हेर्नुहोस्, त्योभन्दा खतरनाक हो। अब गगनजी प्रधानमन्त्री भयो भने नि खतरा हो, अब बालेन नै आए पनि खतरा हो। किन नयाँ भन्ने न्युमा आफ्नो विचार व्यवहार नभएको चिजहरू आउँदाखेरि के हुन्छ?
तर गगनजीले त एउटा पुरानो जुन नेपाली काङ्ग्रेसभित्र रहेको एउटा जुन सामन्ती र जुन एउटा चाहिँ भूमिगत गिरोह सात भाइको नाममा चाहिँ नेपाली काङ्ग्रेस कसरी सञ्चालन भइरहेको थियो त्यो त तपाईँले पूर्व सभापतिको घरमा जलेका डलर पाउन्ड र नेपाली नोट आइसी नोटहरूबाट पनि परिकल्पना गर्नु त्यसलाई भत्काउन सफल हुनुभयो नि त युवा नेता गगन थापा त।
त्यसरी
उहाँलाई कुन रूपमा तपाईँले हेर्नुहुन्छ?
साँच्चीकै त्यसरी हेर्ने हो भने त्यो पनि गलत हुन्छ। हेर्नुहोस् है, यदि उहाँहरूले हिजै त्यो पार्टीभित्र त्यस्तो कुराहरू थाहा छँदा छँदै उहाँहरूले विरोध गर्दा गरे त्यो कुराहरू त उहाँहरूले पार्टीभित्र गर्न सक्नु भएन। उहाँहरूले साँच्चीकै गर्ने हो भने नयाँ आधारमा, नयाँ समाज, हाम्रो चाहिँ समयको आधारमा हाम्रो राजनीतिक व्याख्या गर्नु पर्थ्यो। के अहिले व्याख्या भएको अवस्था छ? छैन नि त।
होइन, यो त शक्ति सङ्घर्ष कसरी चाहिँ अब भोलि गएर प्रधानमन्त्री भएर चाहिँ मेरो एउटा मार्गचित्र बनाएको छु भनेर जुन गगन थापाले चाहिँ आफ्नो चाहिँ त्यतिखेरको प्रतिबद्धता पत्र पनि उहाँले आफ्नो विधान अधिवेशन र विशेष अधिवेशनमा जुन कुराहरू राख्नुभयो त्यसले गर्दाखेरि युवा पनि भएको कारणले गर्दाखेरि चाहिँ केही परिवर्तन गर्नुहुन्छ कि भन्ने मात्रै मेरो तपाईँलाई प्रश्न हो।
होइन, यसमा यो परिवर्तन यस्तो परिवर्तन होला, उहाँहरूको पार्टीभित्रको वैचारिक सन्तुलन उहाँले कायम गर्नुभयो होला।
देश परिवर्तन हुन सक्ला जस्तो तपाईँ विश्वास गर्नुहुन्न,
सक्दैन, किन उहाँहरू पुरानै किताब हो, त्यही ड्याङको मुला त हो नि। के नयाँ चिज हुन्छ त? आशा गर्ने ठाउँ छ त? के जनताले चाहिँ साँच्चीकै भ्रष्टाचार न्यूनीकरण गर्न सक्छ उहाँहरूले? के छानबिन गर्नुहुन्छ? अख्तियारको हिजोको प्रमुखहरूले उहाँहरूले छानबिन गर्नुहुन्छ? प्रधानमन्त्रीले छानबिन गर्नुहुन्छ? के भुटानी शरणार्थीको विषयमा उहाँहरूले छानबिन गर्नुहुन्छ? छानबिन गर्न गाह्रो छ हेर्नुहोस्,
किन शक्ति सन्तुलनका कुरा आउँछन् पार्टीभित्र पनि।
किन पूर्ण बहुमत त उहाँहरूको आउँदैन। अब यो रासोपाको पनि त्यही हुने हो विषय, एमालेको पनि त्यही हुने हो। भोलि त सबै चार दल मिलेर पनि बन्न सक्छ सरकार, राष्ट्रिय सरकारको नाममै बस्न सक्छ उहाँहरू। किन भन्दाखेरि हिजो प्रतिपक्ष नै नहुने गरी त सरकार चलायो नि त।
भनेपछि अबको नयाँ संसद र बन्ने सरकार पनि काले काले मिलेर खाउँ भाले नै हो।
त्यही हुने हो।
ल, अब हामी कार्यक्रममा अन्तमा आइपुगेको छ। अशोकजी, तपाईँले चाहिँ आफ्नो ललितपुर क्षेत्र नम्बर 3 का जनता र 3 करोड नेपालीलाई छोटो आफ्नो मन्तव्य राख्न सक्नुहुनेछ।
देशको यो विषम परिस्थितिमा देशले एउटा बाटो खोजेको छ यो तरलतालाई अन्त्य गर्नको लागि यो चुनाव आवश्यक छ र यो चुनावबाट हामीले सबैलाई मिल्ने गरी राम्रो उम्मेदवार चुनिदिनुहोस्। तपाईँहरूले सकेसम्म स्वतन्त्र उम्मेदवार चुनिदिनुहोस् र दलभित्र देखिएका पुराना जो संसद भइसकेका, संसदमा उठेर पटक पटक हारेका तिनीहरूलाई नदिकन देश र राष्ट्रिय स्वाधीनता सधैँ देशभक्तिका हिसाबले काम गर्न सक्ने उम्मेदवार स्वतन्त्रहरू म जस्तै छन् भने स्वतन्त्रलाई दिइदिनुहोस्। त्यसको विकल्पमा मात्रै भएन भने मात्रै त्यसपछि नयाँ विकल्प राजनीतिक पार्टीभित्रका राम्रो मान्छेहरूलाई छान्नुहोस् र त्यसैले नै देशको स्वाभिमान स्वाधीनतालाई हामीले कायम गर्न सक्छौँ र नयाँ सरकार बनाएर हामीले गर्नुपर्ने कामहरू जनताले निभाउने दायित्व भनेको मतदान हो। यो मतदान भनेको तपाईँले दिने अधिकार हो र त्यो अधिकार दिइसकेपछि ऊ एउटा नायक बन्ने होइन, उसले तपाईँ हाम्रो जो प्रतिनिधि बन्छ उहाँले जनताको सेवा गर्न चाहिँ कहिले नभुलोस् र भ्रष्टाचार गर्नेहरूमाथि, अन्याय गर्नेमाथि प्रश्न उठाउनुहोस् यो चुनावमा र प्रश्नको जवाफ दिने जिम्मेवारी दिन सक्नेलाई मात्रै तपाईँहरूले मत दिनुहोस्। यति नै मैले कामना गरेँ र नेपालमा विश्वमा भएको शान्ति, शान्तिको जन्मभूमि र नेपाल जुन सहअस्तित्व राष्ट्रियता कायम गरेर बसेको छ र यसलाई नयाँ राजनीतिक व्याख्या गर्दै हामी जनताले नयाँ उचाइ दिन जरुरी छ र यसमा समग्र सबै लागेर देशलाई चुनाव सकाएर शान्तिपूर्ण आन्दोलनमा हामी होम्यौँ र शान्ति चाहना हो, हाम्रो आवश्यकता हो। शान्ति नै दिगो विकासको एउटा बाटो हो। त्यसैले यो चुनावमा सबैजना सहभागी हौँ, यति नै कामना गरेँ।
ल, मेरो व्यक्तिगत तर्फबाट र हामी बागमती टेलिभिजन एचडी परिवारको तर्फबाट तपाईँलाई जितको हार्दिक शुभकामना। युवा हुनुहुन्छ, तपाईँसँग संस्कृति परम्परा जोगाउने जुन अभिलाषा छ त्यसमा सम्पूर्ण रूपमा सफल हुनुहोस् भन्ने मेरो पूर्ण मनोकामना छ अशोकजी।
धन्यवाद। ल हस् सर। धन्यवाद सर तपाईँ।
Thank you very much, धन्यवाद।